भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध हाम्रो तीखो प्रहार निरन्तर जारी छ। भ्रष्टाचार र भ्रष्टाचारीसँग कुनै सम्झौता गर्दैनौँ र हरदम भ्रष्टाचारीको एक एक कालो करतुतलाई सबै सामु उदाङ्गो पार्न तयार हुन्छौँ। नमस्कार, कृषि सरोकारमा स्वागत छ। म किशोर चौधरी सरिखा। सुनदेखि नुनसम्म, सियोदेखि धागोसम्म हामी सबका सब चिजमा परनिर्भर छौँ। यदि तेस्रो देशले निर्यात बन्द गर्यो र तेस्रो देशबाट आयात भएन भने हामी कुनै चिजको आवश्यकता पूर्ति गर्न सक्दैनौँ। त्यसैले त परनिर्भरता घटाउनु पर्छ, सकेसम्म हटाउनै पर्छ भन्ने सबैको इच्छा र चाहना हुन्छ। तर कामै नगरी परनिर्भरता हटाउँछु भन्नु हास्यास्पद बाहेक अरू केही हुन सक्दैन। आज हामी हाम्रो देशमा फुलको आवश्यकताबारे चर्चा गर्दैछौँ। हो, अहिले फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष र पदाधिकारीले नेपाल फुलमा आत्मनिर्भर भएको अफवाह फैलाउनमै व्यस्त छन्। नेपालमा लगभग 157 हेक्टर क्षेत्रफलमा फुल खेती हुँदै आएको छ, तर अहिले पनि नेपालमै उत्पादन भएको फुलले माग धान्न सक्ने अवस्था छैन। अहिले पनि वार्षिक करोडौँ रुपैयाँ बराबरको फुल भारतबाट आयात हुँदै आएको छ। तर फ्लोरिकल्चरका अध्यक्ष कुमार कसजुले आत्मनिर्भर भएको भन्दै बकमफुसे गफ दिँदै हिँड्न थालेका छन्। पुष्प व्यवसायीहरू कोरोना कहरमा ठूलो सङ्कटबाट गुज्रिँदै फ्लोरिकल्चर एसोसिएसन नेपाल पुष्पमा देश आत्मनिर्भर भन्दै गफ छाड्दै। फ्लोरिकल्चरले पुष्प प्रवर्धनका लागि सरकारी करोडौँ रकम झ्वाम पारे। वास्तविक किसानले फ्यानबाट कुनै सहयोगै नपाएको गुनासोबाटै किसान र सरकारलाई फ्यानले रणभुल्लमा पारे।
यस्तो म के भन्न चाहन्छु भने यदि तिहारको बेलामा तपाईँको 80% भन्दा बढी फुल भारतबाट आएन भने म जेल जानु पनि तयार छु, किनकि नेपालमा उत्पादन कम छ, न्यून छ, प्लानिङ छैन, के फ्यानको पनि प्लानिङ छैन।
फ्लोरिकल्चरले त कुनै पनि सहयोग गरेको छैन होइन। अहिले हामी वास्तविक किसानहरू एकदम मारमा परेका छौँ। जो कागजको भरमा पुष्प व्यवसाय गरिराख्नु भएको छ उहाँहरूले कागजी प्रक्रिया पुर्याएर जो के अरे सरकारको नजिक मतलब नेपाहरूको नजिक हुनुहुन्छ उहाँहरू चाहिँ कागजी प्रक्रिया पुर्याएर भए पनि अनुदान लिइराख्नु भएको छ भनेपछि हामी माटोमा नङ्ग्रा छ्याएर काम गरेर पनि अहिलेसम्म सरकारबाट चाहिँ कुनै पनि त्यस्तो सहयोग पाएको छैनौँ।
फ्लोरिकल्चरका पदाधिकारी फुलमा आत्मनिर्भर भयो भनेर गफ दिएर बसेछन्। किसान भने कुरकुरोमा हात राखेरै बसेका छन्। पुष्पमा पनि परनिर्भरता बढ्दै पुष्प प्रवर्धन गर्ने फ्यानका पदाधिकारी सरकारी बजेटको मुख ताक्दै। पुष्प व्यवसायको पीडाको खबर र पुष्पमा फ्यानका पदाधिकारीको रजगजको खबर कृषि सरोकारमा शनिबार बेलुकी 7:30 बजे मात्र कृषि टेलिभिजनमा। सरकारले नेपाललाई फुलमा आत्मनिर्भर बनाउन करोडौँ रकम खर्च गरेको छ, तर त्यो रकम फ्लोरिकल्चर एसोसिएसनका पदाधिकारीहरू झारो टार्ने काम बाहेक केही गर्न सकेको छैन। अझ अहिले फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष कुमार कसजुले फुलमा आत्मनिर्भर बनाउने बकवास गफ दिएर अहिले काम गरेको जस्तो गरेर नाटक मञ्चन गर्न खोजिँदैछ। कोरोना कहरमा अहिले बजारको माग घटेपछि कसजुले अब आत्मनिर्भर बनाउने भन्दै गफ छाँट्दैछन्। कसजुज्यू, अहिले स्वाभाविक रूपमा बजारको माग घटेको छ र यो वर्ष बाहिर देशबाट फुल आयातमा पक्कै कमी आउला, तर यही रेसियोमा उत्पादनले देशमा परनिर्भरता हट्दैन भन्ने हेक्का होस्। आत्मनिर्भर बन्न उत्पादन बढाउनुपर्छ। तपाईले उत्पादन कहाँ बढेको देख्नुभयो? विगतका वर्षहरूमा भन्दा पनि यो वर्ष फुल उत्पादन नेपालमा कमै भएको छ। भएको फुल पनि बजार नपाएर कुहिएर नष्ट भइसकेको छ। बजार व्यवस्थापन गर्न नसक्ने तर गफ ठुलो मात्रै गरेर हुन्छ र? आत्मनिर्भर हुनलाई त बजारको माग धान्ने पनि हुनुपर्छ। हचुवाको भरमा होइन, तथ्यमा टेकेर बोल्ने कि कसजुज्यू? यो रिपोर्ट हेर्नुहोस्। नेपालमा तिहार र अन्य मौसममा गरी 11 करोड रुपैयाँ बराबरको फुल वार्षिक रूपमा विदेशबाट आयात गरिँदै आएको छ। वर्षभरिमा 18 करोड 25 लाख मूल्य बराबरको गुलाब फुलको मात्रै कारोबार हुन्छ, तर नेपाली उत्पादन 25% पनि छैन। अझ यसरी बुझौँ, गुलाबमा हामी अहिले पनि 75% परनिर्भर छौँ। अझ बिउमा त पूर्ण रूपमा परनिर्भर नै छौँ। अन्य फुलहरूमा देश आत्मनिर्भरको बाटोमा अगाडि बढे पनि सयपत्री, गुलाब लगायत केही फुलमा अझै परनिर्भरता हट्न सकेको छैन। अन्य फुलमा 25 देखि 30% बाहिर देशबाट आयात हुँदै आएको छ। व्यवसायीहरूकै कुरा मान्ने हो भने 60 देखि 70% फुल अझै आयात हुँदै आएको छ। तर लाजै पचेका फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष कुमार कसजुले देश फुलमा आत्मनिर्भर भएको भन्दै गफ छाड्दै हिँडेका छन्। हो, अहिले फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष र पदाधिकारीले नेपाल फुलमा आत्मनिर्भर भएको अफवाह फैलाउनमै व्यस्त छन्।
गरेपछि काम देखिन्छ, काम हेऱ्यो भने देखिन्छ, नहेरे देखिँदैन, नहेरे देखिँदैन। अब के छ भने एउटा फ्यामिलीमा चाहिँ 20 जना मान्छे छ, एकजनाको चित्त नबुझ्न सक्छ, मेरो परिवार खत्तम भन्ने पनि हिँड्छ एउटा परिवारले, कसैले भन्छ के भने अब कसैको सबैको एकैचोटिमा सबैको पनि सन्तुष्टि पुरा हुन सक्दैन, सबैको आवश्यकता पनि पुरा हुन सक्दैन, त्यो क्रमबद्ध रूपमा हुन्छ एउटा त्यो कुरा। अर्को कुरा चाहिँ फ्यानले गरेका गतिविधि जसले नजिकबाट निहालेर हेरेको छ त्यो मान्छेले भन्दैन, जसले निहालेको छैन, जसले देखेको छैन, जसले हावाको भरमा बोल्छ त्यो मान्छेले भन्छ। त्यसमा चाहिँ संस्थाले केही भन्नु छैन र उहाँलाई कसैको जिज्ञासा फ्यानमा आएर सोध्न चाहनुहुन्छ, देख्न चाहनुहुन्छ, हाम्रो फाइलहरू हेर्न चाहनुहुन्छ, हामी पारदर्शी छौँ, देखाउँछ।
तर विडम्बना, अहिले पनि नेपालमै उत्पादन भएको फुलले माग धान्न सक्ने अवस्था छैन। सरकारले नेपाललाई फुलमा आत्मनिर्भर बनाउन करोडौं रकम खर्च गरेको छ, तर त्यो रकम फ्लोरिकल्चर एसोसिएसनका पदाधिकारीहरू झारो टार्ने काम बाहेक केही गर्न सकेको छैन। फ्यानले सरकारी बजेट आफ्नो आसेपासेलाई दिएर पुरानै टनेल र ग्रिन हाउस देखाएर करोडौं रकम अनियमितता गरेको पनि नखुलेको होइन। तर अख्तियारले कुनै चासो नदेखाउँदा भ्रष्टाचारीहरू खुल्लम खुल्ला हिँडिरहेका छन्। अझ फ्यानकै सदस्यहरूदेखि जिम्मेवार पदाधिकारीहरूले नै नाङ्गो खुट्टा व्यवसायमा होमिएकाहरू अहिले गाडी बङ्गला जोडेको आरोप लगाउँदै आएका छन्।
नेपाल सरकारले एउटा देशभरिका पुष्प व्यवसायहरूको विकास उत्थान होस्, देशलाई आत्मनिर्भर बनाऊ भनेर जुन बजेट छुट्याएको छ, हामीले पनि कर तिरेका छौँ, कर्णालीको जनताले पनि कर तिरेको छ। र त्यो पैसामा के भयो भने कृषि मन्त्रालय, सङ्घीय सरकारका कृषि मन्त्रालयका केही कर्मचारी फ्यानका प्रतिनिधि मिलेर लेनदेनमा पुराना टनेलहरू देखाउने र कामै नभए पनि भएको देखाएर यो चाहिँ के हो भने सिधै चाहिँ यो दुरुपयोग भयो, यो भ्रष्टाचार भयो। यो म किन क्लियर म बोल्न चाहन्छु, यदि म चाहिँ गलत बोलेको म जेल जान पनि तयार छु। किनभने यस्तो चाहिँ नि हामीमाथि जुन अन्याय भयो, किनभने कर्णालीमा पनि त लानुपर्छ, कर्णालीमा पनि ठुलो सम्भावना छ। फुल खेती गर्ने भनेको सहर बजारमा होइन, सहर बजारमा व्यापार हो, उत्पादन गाउँमै गर्नुपर्छ। गाउँमा किन जग्गा पर्याप्त छ, सिँचाइ छ, युवाहरू छन् र चाहिने सहरमा चाहिने डिमान्ड छ। र भोलिका दिनमा हामीले के भने अब हामीले भारतका फुल नेपाल ल्याउन हुँदैन, बन्द गर्नुपर्छ भनेर भन्ने हामीले सोचाइ राख्यौँ भने हामी पछि पर्छौँ। किनकि थाइल्यान्ड, भारत लगायतका देशबाट हामीले मदर प्लान्टहरू हामीले आयात गर्नुपर्छ र हामीले बिउ उत्पादन गर्नु पर्छ।
यसले पनि फ्यानमा कति भ्रष्टाचार मौलाएको छ भन्ने कुरा प्रष्ट हुन्छ। कोरोना कहरमा अहिले बजारको माग घटेपछि फ्यानका अध्यक्ष कुमार कसजु उत्साहित हुँदै अब आत्मनिर्भर बनाउने भन्दै गफ दिँदै हिँड्न थालेका छन्। देश कोरोना कहरमा रहँदा स्वाभाविक रूपमा मानिसहरूमा साजसज्जा भन्दा पनि कोरोना भाइरसले मन बिथोलिएको छ र बजारको माग घटेको छ। अहिले माग नै घटेपछि यो वर्ष बाहिर देशबाट फुल आयातमा कमी पक्कै आउनेछ। तर यो भनिरहँदा यस वर्ष बाहिर देशबाट फुल आयात गर्नै पर्दैन भन्ने होइन। यस वर्ष पनि केही हदसम्म फुल आयात नगरी नेपाली फुलले मात्रै बजार धान्न सक्ने अवस्था छैन। यस वर्ष कोरोना कहरकै कारण फुल व्यवसायीहरू ठूलो सङ्कटबाट गुज्रिरहेका छन्। नेपालमा विगतमा भन्दा यस वर्ष कमै क्षेत्रफलमा फुल खेती भएको छ। न त यहाँ उत्पादन बढेको छ, न त आयात नै रोकिएको छ। अनि परनिर्भरता हटेको छ भन्नु हास्यास्पद बाहेक अरू के नै हुन सक्छ। आत्मनिर्भर बन्न बजार धान्ने उत्पादन हुनुपर्छ, निर्यात गर्न सक्ने ल्याखत राख्न सक्नुपर्छ, जुन त्यो छँदै छैन। यो विषम परिस्थितिमा फुलको खपत कम भयो भन्दैमा आत्मनिर्भर बन्छौँ र बन्यो भन्नु मूर्खता सिवाय अरू केही हुनै सक्दैन। हो, यो विषम परिस्थिति बदलिएपछि फुलको माग ह्वात्तै बढ्नेमा दुई मत छैन। अनि त्यति बेला फेरि तेस्रो मुलुकबाट फुल ल्याउने हो। गफ धेरै भयो, आत्मनिर्भरताको लागि यहाँ त काम धेरै गर्नु छ। सरकारले दिएको करोडौँ रकम मनोमानी खर्च गर्ने अनि कसरी बढ्छ आत्मनिर्भरताको दिशातिर देश। तिहार र अन्य मौसममा गरी 11 करोड रुपैयाँ बराबरको फुल वार्षिक रूपमा विदेशबाट आयात गरिँदै आएको छ। तिहारमा सयपत्री र प्रणय दिवसमा रातो गुलाब विदेशबाट पनि आयात गरिँदै आएको छ। नेपाली फुलले कुनै पनि हालतमा बजार धान्न सक्ने अवस्था छैन। आफ्नो देशमा उत्पादन बढाउनकै लागि करोडौँ लिएका फ्लोरिकल्चर एसोसिएसन नेपाल फुल व्यवसाय र व्यवसायीका लागि माखो मार्ने काम पनि भएको छैन। बरु पुष्प प्रवर्धनका लागि लिएको करोडौँ रकम गोजी भर्ने काम मात्रै भयो। अहिले पुष्पमा आत्मनिर्भर गराउन कयापलटै काम गरियो भनेर अफवाह फैलाउने गफ दिँदै हिँडेका छन् फ्यानकै अध्यक्ष कुमार कसजु। बिचारा सरकारलाई फेरि मुर्गा बनाउने दाउ हो अथवा जनता झुक्क्याउने जुक्ति? यो रिपोर्ट हेर्नुहोस्। अहिले कोरोना कहरसँगै सरकारले गरेको पूर्ण र आंशिक लकडाउनले फुल व्यवसायीहरू ठूलो सङ्कटबाट गुज्रिरहेको छ। फुल व्यवसायीहरू एकातिर बजार नपाएर चिन्तामा छन् भने अर्कोतर्फ करोडौँ बराबर उत्पादन गरेको फुल खेर गइराखेको अवस्था छ। तर फुल व्यवसाय र व्यवसायीहरूलाई माथि उकास्ने भनेर गफ लडाउने फ्लोरिकल्चर एसोसिएसन नेपाल कोरोना कहरमा कुन दुलोभित्र लुकेर बसेको छ कसैलाई थाहा छैन। सरकारी बजेटको मुख ताक्नेहरू बजेट आए अलिकति चहल पहल गरे पनि बजेट जसै गरी सक्छ त्यसपछि भएको फुर्ती फार्ती पनि एकाएक शिथिल भएर हराएर जान्छ। फ्लोरिकल्चर एसोसिएसन नेपालले सरकारबाट किसानसँग मिलेर काम गर्ने भन्दै करोडौं रकम लिएर पनि फर्स्यौट अझै पनि गर्न सकेको छैन। फ्लोरिकल्चरको नाममा अझै करोडौं रकम बेरुजु देखिएको छ। बिचारा किसान यो कोरोना कहरमा इन्तु न चिन्तुमा परेको बेला फ्लोरिकल्चरका हाकिम भनौदाहरू तैचुप मैचुप भएर बसेका छन्। फ्लोरिकल्चरसँग सरकारकै मन्त्री सचिवदेखि मन्त्रालयका तल्लो तहको कर्मचारीसम्मको मिले मतोमा जनताको रगत र पसिना एक गरेर तिरेको करको पैसामा मोज मस्ती गरेको समेत खुलेको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालले सरकारबाट लिएको 10 करोड 70 लाख भन्दा बढी रकम बेरुजु देखिएको छ। पुष्प व्यवसायीहरू बेचैन भएका बेला फ्लोरिकल्चरका पदाधिकारीहरू चैनसँग चुपचाप बसेका छन्। कमिसनको खेलमा कृषि तथा पशुपन्छी विकास मन्त्रालय सरकारको स्वामित्वमा रहेको पुष्प विकास केन्द्रलाई समेत बाइपास गरेर करोडौं रकम एउटा निजी संस्थासँग साझेदारी गर्नु पनि भ्रष्टाचारलाई बढुवा दिनु जस्तै हो। यसमा सरकारी कर्मचारी र फ्लोरिकल्चरका पदाधिकारीबीच ठुलै आर्थिक चलखेल भएको हुन सक्ने धेरैको ठम्याइ छ। अझ फ्यानकै जिम्मेवार व्यक्तिहरूले नै ठुलो भ्रष्टाचार भएको गुनासो गर्दै आएका छन्। पुरानै ग्रिन हाउस देखाएर ठुलो रकम कुम्ल्याएको पनि फ्यानकै पदाधिकारीहरूले आरोप लगाउँदै आएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको मातहतमा रहेको पुष्प विकास केन्द्रलाई समेत लोप्पा खुवाउँदै मन्त्रालयले निजी साझेदारीसँग मिलेर लगानी गर्नु त्योभन्दा भद्दा मजाक अरू के नै हुन सक्छ। सरकारले पुष्प प्रवर्धन नीति 2069 कार्य योजना नै बनाएर निजी क्षेत्रसँग सहकार्य गरेर सरकारले 65 देखि 74% लगानी गर्ने सहकार्य निर्णय नै गलत थियो। जुन निजी क्षेत्रको सहकार्यमा यत्रो ठुलो रकम लगानी गर्नु सरकारले नै नीतिगत भ्रष्टाचारलाई प्रश्रय दिएको कुरा पनि प्रष्ट हुन्छ। फूलको राजनीति गर्नेहरू फूलमा देशलाई आत्मनिर्भर बनाउँछु भन्दै गफ दिएको पनि लामो समय बितेको छ। सरकारबाट ल्याएको करोडौं लगानी बालुवामा पानी जस्तै भएको छ। कोही व्यक्ति मोटाउने र सरकारको आँखा चल्ने काम बाहेक केही काम गरेको छैन। फ्लोरिकल्चर एसोसिएसन नेपालको इतिहासमा कालो धब्बा लाग्नु हुँदैन भन्ने तर्फ सचेत हुनै पर्छ। झन्डै 3 दशकको इतिहासलाई एक दुई जनाकै कारण माटोमा मिल्न दिनु हुँदैन। फ्यान कसैको दुहुनो गाई बन्नु हुँदैन र कसैको पेवा पनि बन्नु हुँदैन। गल्ती गर्नेहरूको ढाकछोप र पृष्ठपोषण गरेर होइन, समाजको अगाडि नङ्ग्याउनै पर्छ। अनियमितता गर्नेलाई छानबिनको दायरामा ल्याउनै पर्छ, चाहे जोसुकै किन नहोस्। अरू बेला खासै वास्ता नहुने फूलको जब जब तिहार र प्रणय दिवस नजिकिन्छ त्यसपछि फूलको चर्चा परिचर्चा सुरु हुन्छ र फूलमा राजनीति र भ्रष्टाचार गर्नेहरू पनि एकाएक सलबलाउँछन्। अहिले फूलमा देश आत्मनिर्भरतर्फ अगाडि बढेको भन्दै छेउ न टुप्पोको गफ दिँदै बसेका छन्। खपत घटेपछि माग घट्नु स्वाभाविक नै हो। अहिले देशमा फूलको माग ह्वात्तै घटेको छ। यसले गर्दा नेपालमै उत्पादन हुने फूलले बजार धान्ला कि भन्ने सम्मको बहस ठिकै होला, तर मुलुक पूर्ण रूपमा आत्मनिर्भर हुँदैछ भन्नु बेतुकको गफ बाहेक अरू केही हुन सक्दैन। फूलको राजनीति गर्नेहरू फूलमा देशलाई आत्मनिर्भर बनाउँछु भन्दै गफ दिएको पनि लामो समय बितेको छ। फ्लोरिकल्चर एसोसिएसन नेपाल सरकारी ढुकुटीमा गरेको चरम दुरुपयोग गरेकोमा दुई मत छैन। हो, उसले सरकारबाट लिएको करोडौँ बजेट बालुवामा पानी जस्तै भएको छ। फ्लोरिकल्चरका केही व्यक्ति मोटाउने र सरकारको आँखा छल्ने काम बाहेक केही भएको छैन। फ्यानले सरकारबाट लिएको पैसामा पाइला पाइलामा भ्रष्टाचार गरेको छ। यो रिपोर्ट हेर्नुहोस्।
पुष्पगुच्छ बनाइने र विशेष गरी सजावटमा प्रयोग गरिने खालका फूलमा नेपाल आत्मनिर्भरको बाटोतर्फ उन्मुख भए पनि मालाका लागि सयपत्री र गुलाबका लागि भने अझै भारतकै मुख ताक्नुपर्ने अवस्था छ। नेपालमा वर्षेनी फूलको माग वृद्धि भइरहेको भए पनि त्यसअनुसार उत्पादन भने बढेको छैन। आगामी वर्षहरूमा आयात अझ बढ्ने फूल व्यवसायीहरूकै भनाइ छ। तर फ्लोरिकल्चरका पदाधिकारीहरू यता विषम परिस्थितिमा फूलको खपत कम भएको देखेपछि फूलमा आत्मनिर्भर भएका छौँ भनेर हावागफ दिएर हिँडिरहेका छन्। नेपालमा अहिले पनि ठूलो परिमाणमा बाहिर देशबाट फूल आयात हुँदै आएको छ। हुन त फूलमा आत्मनिर्भर बनाउनका लागि सरकारले मोटो रकम खर्च नगरेको होइन, तर उक्त बजेट वास्तविक किसानसम्म कहिल्यै पुगेन। सरकारको जिम्मेवार कर्मचारी र फ्लोरिकल्चर एसोसिएसन नेपाल जस्ता केही सङ्घ संस्थासँग मिलेर नजिकको आफन्त, नातागोता र आसेपासेलाई पोस्न बाहेक कुनै काम हुन सकेको छैन।
फ्लोरिकल्चरले त कुनै पनि सहयोग गरेको छैन होइन। अहिले हामी वास्तविक किसानहरू एकदम मारमा परेका छौँ। जो कागजको भरमा पुष्प व्यवसाय गरिराख्नु भएको छ उहाँहरूले कागजी प्रक्रिया पुर्याएर जो के अरे सरकारको नजिक मतलब नेताहरूको नजिक हुनुहुन्छ उहाँहरू चाहिँ कागजी प्रक्रिया पुर्याएर भए पनि अनुदान लिइराख्नु भएको छ भनेपछि हामी माटोमा नङ्ग्रा छ्याएर काम गरेर पनि अहिलेसम्म सरकारबाट चाहिँ कुनै पनि त्यस्तो सहयोग पाएको छैनौँ।
सरकारले दिएको करोडौं बजेट मनोमानी खर्च गरेपछि आत्मनिर्भरको दिशातिर कसरी अगाडि बढ्छ देश? तिहार र अन्य मौसममा गरी 11 करोड रुपैयाँ बराबरको फूल वार्षिक रूपमा विदेशबाट आयात हुँदै आएको छ। तिहारको सयपत्री र प्रणय दिवसमा रातो गुलाब विदेशबाट यदि आयात भएन भने नेपाली फूलले कुनै पनि हालतमा बजार धान्न सक्ने अवस्था नै छैन। आफ्नो देशमा उत्पादन बढाउनकै लागि सरकारबाट करोडौं बजेट लिएका फ्लोरिकल्चर एसोसिएसन नेपाल फूल व्यवसाय र व्यवसायीका लागि माखो मार्न समेत सकेको छैन। फ्यानले फूलमा देशलाई आत्मनिर्भर बनाएको भनेर ढोल पिटे पनि पुष्प व्यवसायीहरूलाई नै फ्यानले के गर्छ भन्नेसम्म थाहा छैन।
समस्याहरू त धेरै छन्। अब यो फुल एकदमै कच्चा चिज भएको हुनाले अब बजार व्यवस्थापनमा सबभन्दा गाह्रो हो। अब फुल त फुलाइन्छ, फुलिसकेपछि त्यसको बजार अब माग भयो भने, कुनै त्यस्तो कार्यक्रमहरू भयो भने मात्र यसको प्रयोग हुने हो। अब त्यस्तो कार्यक्रमहरू भएन भने यो फुल नै प्रयोग हुँदैन। फुल फुलाउने अनि सुकाउने, टिप्ने, फाल्ने, त्यो समस्या छ।
फ्यान कस्तो संस्था हो, त्यसको औचित्य के हो भन्ने विषयमा पुष्प व्यवसायलाई अहिलेसम्म थाहा छैन। अझ फ्लोरिकल्चरकै पदाधिकारीहरूले तिहार, प्रणय दिवसमा भारत लगायत तेस्रो मुलुकबाट फूल आयात गरेर बिक्री गर्दै आएको व्यवसायीहरूले आरोप लगाउँदै आएका छन्। भारतबाट फूल आयात नभएको खण्डमा काठमाडौँवासीले प्लास्टिकको मालाले घर सजाउनु पर्ने र प्लास्टिकको माला लगाउनु पर्ने बाध्यता आउने पनि व्यवसायीहरूकै भनाइ छ।
यस्तो म के भन्न चाहन्छु भने यदि तिहारको बेलामा तपाईँको 80% भन्दा बढी फुल भारतबाट आएन भने म जेल जानु पनि तयार छु, किनकि नेपालमा उत्पादन कम छ, न्यून छ, प्लानिङ छैन, के फ्यानको पनि प्लानिङ छैन। 1 करोडको टनल हाइटेकहरू एउटा किसानलाई दिँदा 10 जना किसानलाई 10 करोड लगानी हुन्छ। 1 करोडको चाहिने हामीले बिउ चाहिने किसानलाई बाँड्यौँ भने 600 किसानलाई चाहिने त्यो सयपत्री फुलको बिउ पुग्ने छ। हेर्नु, 600वटा समूहलाई दिँदा त्यसबाट चाहिने तपाईँको झन्डै 6 लाखभन्दा बढी माला, ल 6 लाख नै तपाईँको चाहिने यो वर्ष जति चाहिने हामीलाई माला सयपत्री फुलको आवश्यकता पर्थ्यो तिहारमा, सम्पूर्ण मालाहरू यहीँ उत्पादन हुन सक्थ्यो। यहाँ के भयो भने एउटा व्यक्तिलाई 1 करोड जाने अनुदान हाइटेकको लागि दिने, त्यो भित्र 10 लाखको पनि उत्पादन नहुने।
अरूबेला खासै वास्ता नहुने फूलको जब जब तिहार र प्रणय दिवस नजिकिन्छ त्यसपछि फूलको चर्चा परिचर्चा सुरु हुन्छ र फूलमा राजनीति र भ्रष्टाचार गर्नेहरू पनि एकाएक सलबलाउँछन्। अहिले फूलमा देश आत्मनिर्भरतर्फ अगाडि बढेको भन्दै छेउन टुप्पोको गफ दिँदै बसेका छन्। खपत घटेपछि माग घट्नु स्वाभाविक नै हो। अहिले देशमा फूलको माग ह्वात्तै घटेको छ। यसले गर्दा नेपालमै उत्पादन हुने फूलले बजार धान्ला कि भन्ने सम्मको बहस ठिकै थियो, तर मुलुक पूर्ण रूपमा आत्मनिर्भर हुँदैछ भन्ने बेतुकको गफ बाहेक केही हुन सक्दैन। काम कम र गफ दिने प्रवृत्ति हाबी भएकै कारण यहाँ कुनै उपलब्धि हासिल भएको छैन, जुन फूल व्यवसायको हकमा पनि लागू हुन्छ। फ्लोरिकल्चरका पदाधिकारीहरू जबसम्म आफ्नो बानी र व्यवहारमा सुधार ल्याउँदैन तबसम्म फूल व्यवसायीहरू यसरी नै पीडा खेप्न बाध्य हुनेमा कुनै दुई मत छैन।
कोरोना कहरमा पुष्प व्यवसायीहरू ठुलो मार खेपिरहँदा पुष्प व्यवसायका लागि काम गर्ने भनिएको संस्था फ्लोरिकल्चरको घैटोमा घाम अझै लागेको छैन। काम गरेको छु भन्दै बस मिडियाबाजी गर्ने र अफवाह फैलाउने बाहेक यो विषम परिस्थितिमा कुनै काम नै गरेको छैन। बिचारा किसान यो कोरोना कहरमा इन्तु न चिन्तुमा परेको बेला फ्लोरिकल्चरका हाकिम भनौदाहरू तै चुप मै चुप भएर बसेका छन्। तिहार र अन्य मौसममा गरी 11 करोड रुपियाँ बराबरको फुल वार्षिक रूपमा विदेशबाट आयात हुँदै आएको छ। तिहारमा सयपत्री र प्रणय दिवसमा रातो गुलाब विदेशबाट यदि आयात भएन भने नेपाली फुलले कुनै पनि हालतमा बजार धान्दैन भन्ने फ्लोरिकल्चर एसोसिएसनलाई पनि थाहा छ। आफ्नो देशमा उत्पादन बढाउनका लागि सरकारबाट करोडौँ बजेट लिएका फ्लोरिकल्चर एसोसिएसन नेपाल फुल व्यवसाय र व्यवसायीका लागि माखो पनि मार्न सकेको छैन। भ्रष्टाचार र भ्रष्टाचारी विरुद्धको हाम्रो अभियान जारी छ। कोभिड-19बाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। यदि तपाईसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 54 30 200 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त कृषि सरोकार आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।